मानव अधिकार आयोगका अध्यक्ष श्रीमान तपबहादुर मगरज्यूले बोलाउनु भएको थियो र उहाँको टिमले। र अब आउने तपाईँको आन्दोलन, हाम्रो आन्दोलनको विषयमा तपाईँको आन्दोलन के हो, कसो हो, अस्ति चैत 15 गतेको जस्तो, साथै अस्ति भदौ 23 गते 24 गते भए जस्तो हुन्छ कि हुँदैन भन्ने कुरा भएपछि मैले उहाँलाई सबै कुरा कन्भिन्स गरेँ। यो भदौ 23 गते 24 गते जुन 2 घन्टा जेनजीको आन्दोलन भयो, 2 घन्टा चाहिँ राम्रो आन्दोलन थियो, जेनजीहरूको आन्दोलन गरेका थिए, बच्चाहरूले गरेका थिए। 2 घन्टा पछाडि 11 बजीदेखि 1 बजीसम्म सही आन्दोलन थियो। 1 बजी पछाडि जुन आन्दोलन हाइज्याक भयो र विदेशीहरूको हातमा पुग्यो र योजनाबद्ध तरिकाले जुन बङ्गलादेशी मोडलमा गयो, जुन मालदिप्स मोडलमा गयो र जुन तरिकाले चाहिँ नि त्यो आन्दोलन भएर आन्दोलन सँगसँगै सत्ता हत्याउने काम भयो, त्यो खालको आन्दोलन हाम्रो होइन। हाम्रो आन्दोलन भनेको सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, जो लघुवित्त पीडित छन्, सहकारी पीडित छन्, ब्याङ्क पीडित छन्, कालो सूचीमा मान्छे परेका छन्, विदेशका जेलहरूमा गएर मान्छेहरू चाहिँ नि बस्न बाध्य छन्, यी सबै तपाईँहरूको मैले सोधेँ उहाँहरूलाई मानव अधिकारभित्र पर्छन् कि पर्दैन। लडाइँमा जस्तो अहिले तपाईँको चाहिँ नि गोली लागेर मर्नु ऊ भएको ठाउँमा साधारण लडाइँको मात्रै मानव अधिकार होइन नि त। मानव अधिकार त एउटा मान्छेले खाना पाएर मरेर खान नपाइकन भोकै मऱ्यो भने पनि त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? तपाईँहरूको क्राइटेरियामा पर्छ कि पर्दैन? विदेशमा गएर चेलीबेटीहरू बेचिन्छन्, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? कुरा बुझ्नुभयो कि? र लघुवित्त र सहकारीको टर्चरले चेलीबेटीहरू झुनिएर मर्छन्, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन? एउटा चेलीले आफ्नो लघुवित्त र सहकारीको किस्ता तिर्नलाई आफ्नो शरीर बेच्नुपर्छ, त्यो मानव अधिकारभित्र पर्छ कि पर्दैन भनेर यी कुराहरू मैले उहाँहरूलाई भन्ने। भनेपछि उहाँहरूले हाम्रा माग हेरिसकेपछि यी सबै माग मानव अधिकारले पनि उठाउनु पर्ने मागहरू रहेछन्, 25वटा माग। ती मागमा हामीले के भनेका छौँ भने निजामती कर्मचारी, पुलिस, सेनादेखि लिएर सबैको गुजारा चल्ने तलबदेखि लिएर विदेश जाने मान्छेका विषयमा सुद्धा हामीले चाहिँ उठाएका हुनाले गर्दाखेरि हामीलाई तपाईँहरूले गजेन्द्र गुरुङ भने हामीलाई तपाईँहरूले सहयोग गर्नु पर्यो यो आन्दोलनमा। यो आन्दोलन हामी बन्दुक बारुद बोकेर आउने आन्दोलन, सिंहदरबारमा आगो लाउने, मान्छेका घरहरू जलाउने, नेपाली नागरिकहरूका घर जलाउने अनि व्यापार व्यवसाय जुन बिजनेस हाउसहरूमा तोड्ने हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रा 14 अञ्चल 75वटा जिल्ला 165 नै क्षेत्र तपाईँको बन्द हुन्छ। हामीले बन्द आह्वान गरेका छौँ। हाम्रो आन्दोलन मंसिर 7 गतेदेखि हुन्छ। मंसिर 7 गते आज मैले भन्नै पर्यो, किनभने बिचबिचमा मान्छे कन्फ्युज भयो। किनभने किन मंसिर 7मा भनेदेखि मंसिर 7 भनेको के भने दिल्लीमा 12 बुँदे सम्झौता भएको थियो दल र माओवादी, त्यतिखेरको माओवादीसँग, विद्रोही शक्तिसँग। त्यही 12 बुँदे सहमतिको कारणले गर्दाखेरि आज देशमा राज संस्था गयो, हिन्दू अधिराज्य गयो, सब कुरो गए, नेपाली नागरिक पनि विदेश गए। आज सबै देश खाली भएर विदेशीहरूको षड्यन्त्रमा परेर आज विदेशीहरूकै इसारामा चल्ने, त्यसमा पनि एनजिओ र आइएनजिओका सरकारहरू आए यहाँ, एनजिओ र आइएनजिओले चलाएका, यो तपाईँहरूले सबैले बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हामी आज खास गरेर हाम्रो अभियान दुर्गा प्रसाईले चलाउँदै गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान, यो पशुपति जोगाउने अभियान हो, यो माता दुर्गालाई जोगाउने अभियान हो, हाम्रा छोराछोरी घर फर्काउने अभियान हो। तपाईँहरूका मैले तपबहादुर मगरज्यूलाई पनि सोधेँ, तपाईँ कति वर्षको हुनुभयो, यो अभियान हाम्रो सफल भएन र हामीले जितेनौँ भने तपाईँको लास उठाउने तपाईँका नाति नातिना पनि घरमा आउँदैनन्, तपाईँका छोराछोरी पनि आउँदैन। त्यसले गर्दाखेरि सबैजना यो व्यवस्था परिवर्तन गरौँ, यो अवस्था परिवर्तन गरौँ भनेर हामीले मंसिर 7 गतेलाई आन्दोलनको तयारी गरेका छौँ। आउने मंसिर 7 गते भनेको लगभग अब 20 दिन बाँकी होला। यो 20 दिनभित्रमा तपाईँहरूले सम्पूर्ण नेपाली नागरिकहरूले चाहिने डिजल, ग्यास, खानेकुरा घरमा दैनिक उपभोग्य चिज राख्नुहोला। हामीले मानव अधिकार आयोगको अध्यक्षलाई पनि त्यही भनेका छौँ, अग्रिम जानकारी गराएका छौँ होइन। त्यो अध्यक्षज्यू तपबहादुर मगरज्यूलाई र अरू सम्पूर्णलाई।